NH2। हामीले के कुराको बारेमा डिस्कस गरेको थियौँ त भन्दाखेरि इन्भेन्ट्रीलाई जहिले नि कस्ट र एनआरबी whichever is लोवरमा भ्यालुएसन गर्ने हो, तर त्यसका केही अपवादहरू छन् भन्ने कुरोहरू भयो। हामीले के भन्यौँ भन्दाखेरि फर्स्टमा यदि तपाईँको एग्रिकल्चर क्रप्सहरू र मिनरल्सहरू चाहिँ यदि गभर्मेन्ट ग्यारेन्टी अथवा यसको सेल्स चाहिँ फरवर्ड कन्ट्र्याक्टबाट एस्योर्ड छ भने जहिले पनि नेट रियलाइजेबल भ्यालुमा नै के गर्ने हो भन्दाखेरि भ्यालुएसन गर्ने हो। अथवा यस्ता खाले एग्रिकल्चर क्रप र तपाईँको चाहिँ हाम्रो अर्को के भन्ने हो भन्दा मिनरल्सहरूको चाहिँ होमोजिनियस मार्केट छ र it has a negligible risk of the failure भने पनि हामीले के गर्छौँ भनेर भन्दाखेरि they are valued at always NRV irrespective of the cost price भन्यो भने नै। थर्ड एक्सेप्सन्स के थियो भनेर भन्दा यदि कमोडिटी ब्रोकर्सहरूको तपाईँको चाहिँ स्टक्सहरू जस्तै तपाईँको सुनको के कुरा भयो, त्यस्तै तपाईँको चाहिँ हाम्रो पेट्रोल डिजेल लगायत ओइलको कुराहरू भयो, यी हाम्रो स्टक्सहरूलाई जहिले पनि fair value less cost to complete the सेल्समा हामीले के गर्नुपर्छ भन्दा बुक गर्नुपर्छ भन्ने कुरो भयो। These are the some exceptions of के भनेर भन्दाखेरि inventory is always to be valued at cost or NRV which is lower भन्ने प्रिन्सिपलको तपाईँको अपवादहरू भयो। त्यस्तै अपवादहरूको क्रममा हामीले के गर्यौँ हिजोको केसमा भनेर भन्दा र मेटेरियलको भ्यालुएसन गर्ने बेलामा कसरी गर्ने भनेर भन्दा र मेटेरियलको भ्यालुएसन गर्ने बेलामा हामीले के भन्यौँ भन्दा raw material need not be written down below its cost price. यदि तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दा raw material the finish goods in which the raw material is to be incorporated is expected to be sold at तपाईँ के भनेर भन्यो भन्दा cost price or above cost price भनेर भन्यो। हिजो इक्जाम्पलमा मैले त्यही भने, एउटा छोराले आफूलाई तपाईँ कङ्गाल भन्दैन जबसम्म के त भनेर भन्दा उसको बाउ पनि कङ्गाल नभएसम्म उसले भन्दैन, तर उसको बाउको ब्याकअप जब हट्छ तब उसले के भन्ने भयो भन्दा म पनि कङ्गाल भएँ भनेर भन्छ। भन्नुको मतलब यदि फिनिस गुड्स नै कस्टभन्दा तल बेच्ने अवस्था आयो भनेर भन्यो भने त अब के गर्नु पर्यो भन्दाखेरि र मेटेरियललाई पनि we need to downsize it below तपाईँ के भन्ने हो भनेर भन्दा कस्ट प्राइस। यही हो गरेको। आउनुहोस् आज के को ट्रिटमेन्ट गरौँ भनेर भन्दा treatment of by product, treatment of by product. अब यो तपाईँ के छ भनेर भन्दाखेरि क्याप टूको कस्टिङमा एउटा टपिकै छ, जस्तै के त भनेर भन्दा बाई प्रोडक्टलाई कसरी डिल गर्ने, जोइन्ट प्रोडक्टलाई कसरी डिल गर्ने भन्ने कुराहरूमा कस्टिङको टपिक हो। खेर यहाँ पनि तपाईँ के छ भन्दा जोडेर आउँछ यही कुराहरू है। लेख्नै मन लाग्यो भने कहाँनिर लेख्नु पर्यो तपाईँले भनेर भन्दा आउनुहोस् त, अस्तिको एनआरबी भन्ने कहाँ थियो अरे? आउनुहोस्, यही एक्सेप्सनको कुरा गर्दैछु है। Exception to the rule of के भन्ने छ भनेर भन्दा इन्भेन्ट्री भ्यालुएसन। यसको पोइन्ट नम्बर ए को कुरा गरिरहेको छु मैले। पोइन्ट नम्बर एलाई चर्चा गर्नको लागि मैले छुट्टै डिल गरेँ, ट्रिटमेन्ट अफ बाई प्रोडक्ट। यदि तपाईँको त्यस्तो बाई प्रोडक्ट जुन छ यो म्याटेरियल छ कि इम्याटेरियल छ भनेर हेर्नु पर्यो। म्याटेरियल छ कि नगन्य, that is तपाईँको इम्याटेरियल छ भन्ने कुरो आयो। यदि तपाईँको म्याटेरियल छ भने के गर्नु पर्यो अरे भनेर भन्दाखेरि जस्तै एउटा हुन्छ मेन प्रोडक्ट, एउटा हुन्छ के भन्दा बाई प्रोडक्ट। जस्तै तोरीको तेल मैले निकाल्ने बेलामा केलाई पिन्छु त भनेर भन्दाखेरि तोरीलाई पिन्छु। तोरीलाई पिनिसकेपछि मेन प्रोडक्ट के हो त भन्दाखेरि तोरीको तेल हो। बाई प्रोडक्टहरू के निस्किन्छ भनेर भन्दा त्यसमा पिना निस्किन्छ। सोयाबिन हामीले तपाईँको चाहिँ सोयाबिनको तेल यदि के गर्नुभयो भन्दा पिन्नुभयो भने मेन प्रोडक्ट सोया ओइल भयो, सोयाबिन ओइल। त्यस्तै तपाईँको चाहिँ बाई प्रोडक्ट के भयो भनेर भन्दाखेरि जुन तपाईँले खानुहुन्छ मस्यौरा भनेर भनिन्छ अथवा न्युटेला भन्छ कसैले, कसैले सोयाबिन भन्छ, त्यो गोलो गोलो, त्यो के हो भन्दाखेरि बाई प्रोडक्ट। अथवा त्यस्तै सोया ओइल बनाउने बेलामा जुन तपाईँले सेतो पनिर जस्तो तोफू खानुहुन्छ त्यो के हो भन्दा they are also के भन्दा बाई प्रोडक्ट, त्यहीँबाट बनेको कुराहरू हो। भनेपछि बुझ्नुहुन्छ बाई प्रोडक्ट भनेको। अभियसली बाई प्रोडक्टको भ्यालु के हुँदैन भन्दा मेन प्रोडक्टको जति छ त्योभन्दा अभियसली कमै हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि बाई प्रोडक्ट भन्छौँ। त्यस्तै इक्जाम्पल धेरै लिन सकिन्छ। जस्तै मैले पेट्रोल उत्खनन गरेँ अरे, जुन अस्ति मैले ओइल रिगमा राखेर तपाईँ के गरिन्छ अरे भन्दाखेरि पेट्रोल उत्खनन गरिन्छ भनेर भन्यौँ। त्यो उत्खनन गर्दाखेरि के पनि निस्किन्छ बाई प्रोडक्टको रूपमा भन्दा तपाईँले लाउने भ्यासलिन जुन हुन्छ के भन्छ ग्लिसरिन भनिन्छ, त्यो के हो भन्दा त्यो पेट्रोलियम पदार्थ निकाल्दाखेरिको बाई प्रोडक्टहरू हो। पेट्रोलको जति नै मूल्य त छैन, तर त्यसको पनि त आफ्नो भ्यालु छ नि। अब यो भ्यालु तपाईँको म्याटेरियल छ कि निकै नै नगन्य इम्याटेरियल छ भन्ने कुरोहरू भयो। त्यो कुरोलाई हामीले एनालाइज गर्दा यदि म्याटेरियल छ भने कस्ट अफ कन्भर्जन जुन मैले लगाएँ त्यो कस्ट अफ कन्भर्जन त तपाईँको चाहिँ म्याटेरियल मेन प्रडक्टको लागि नै लगाएको हो, बाई प्रडक्टको लागि नै लगाएको भनेपछि कस्ट मैले निर्धारण गर्ने बेलामा कसरी छुट्याउने त भनेर भन्दा यो कस्ट अफ कन्भर्जनलाई मैले बाँड्न पर्यो कसको बिचमा, मेन प्रडक्टको बिचमा र बाई प्रडक्टको बिचमा कति कति बाँड्ने भन्ने कुरोहरू हामीले के गर्दैछौँ भन्दाखेरि सोच्दैछौँ। The cost of conversion, if cost of conversion can be के त सेपरेटेड, यदि cost of conversion can be तपाईँको चाहिँ हाम्रो सेपरेटेड कसको बिचमा, between main and by product, छुट्टा छुट्टै तपाईँको चाहिँ हाम्रो बुक गर्न सकिन्छ भने बुक सेपरेटली। यदि सकिन्न भने हामीले के गर्नु पर्यो अरे भन्दा एउटा कुनै रिजनेबल बेसिसमा कस्ट अफ कन्भर्जनलाई बाँड्नु पर्यो। Otherwise allocate cost of conversion, otherwise allocate cost of conversion in some reasonable value, reasonable basis. अब रिजनेबल बेसिस भने के हुन सक्छ जेनरली भनेर भन्दा like sales value of main product and by product. मानौँ मसँग के छ भनेर भन्दा कस्ट अफ कन्भर्जनमा जेनरली के आउने भयो भन्दाखेरि त्यही मैले ओभरहेड खर्च र लेबरको खर्चहरू भनेको छु। अब यसको मूल्य निर्धारण गर्नु पर्यो के को भनेर भन्दाखेरि बाई प्रोडक्ट र जोइन्ट प्रोडक्टमा कति लाग्यो भन्ने कुरोहरू आयो। मानौँ मैले इक्जाम्पलमा लिएँ के भनेर भन्दा हामीलाई कति कति खर्च लागेको रहेछ भनेर भन्दा कन्भर्जन कस्ट अफ सोयाबिन oil मानौँ के लागेको छ अरे भनेर भन्दा कन्भर्जन कस्टमा let us say labour cost, त्यस्तै तपाईँ के भयो भन्दा ओभरहेड कस्ट। लेबर कस्ट कति लाग्यो भनेर भन्दाखेरि यहाँ हामीले भन्यौँ सोयाबिन ओइल चाहिँ कति लिटर भनेर भन्दाखेरि let us say 1000 litre, ठिक छ। कति लेबर कस्ट लाग्यो अरे भनेर भन्दाखेरि लेबर कस्ट is मानौँ मैले भने 2 रुपिज अथवा 3 रुपिज पर लिटर 3000 रुपियाँको लाग्यो अरे। ओभरहेड कस्ट कति भन्दाखेरि मानौँ 2 रुपिज पर लिटर गर्दाखेरि 2000 लाग्यो अरे, अथवा एउटा एउटा जिरो थपिदिउँ केही भएन, 20,000 र तपाईँको चाहिँ हाम्रो 30,000 लाग्यो। यदि मैले थाहा छ मलाई कि यो 30,000 मध्येमा लेबर कस्ट मध्येमा यो 30,000 मध्येमा यति चाहिँ तेलको लागि हो, यति चाहिँ मस्यौराको लागि हो भनेर छुट्याउन सक्नुहुन्छ भने छुट्टै छुट्टै बुक गराउन भने मानौँ 20 चाहिँ तपाईँको चाहिँ केलाई हो मस्यौरालाई, सरी तपाईँको चाहिँ हाम्रो तेललाई, 10 चाहिँ तपाईँको चाहिँ हाम्रो के हो अरे भन्दाखेरि मस्यौरालाई हो भन्ने छुट्याउन सकिन्छ, छुट्टै छुट्टै बुक गरौँ। होइन यदि छुट्याउन सकिन्न भन्यो भने नि के गर्नु पर्यो त भनेर भन्दा यदि यिनीहरू एउटा यस्तो स्टेजमा पुग्नु पर्यो पहिला कि यो मस्यौरा हो यो तेल हो भनेर छुट्टिने अवस्थामा आइसकेपछि उनीहरू तपाईँको कति कतिमा बिक्छ बजार मूल्यमा, त्यसको रेसियोमा के गरिदिउँ भन्दाखेरि बाँडिदिउँ भनेर भने मैले, ठिक छ। भने के हो भनेर भन्दा यदि तपाईँको छुट्याउन सक्नुहुन्छ कति लेबर कस्ट मस्यौराको लागि हो कति ओइलको लागि हो भनेर छुट्टै छुट्टै बुक गरौँ। त्यतिखेर कस्ट अफ ओइलमा कति लिनु पर्यो, मानौँ 20 र 10 हो भने नि कस्ट अफ ओइलमा 20 लिनु पर्यो, कस्ट अफ मस्यौरामा 10,000 लिनु पर्यो।
यहाँ पनि ओभरहेड कस्ट यदि तपाईँको चाहिँ ओइलको चाहिँ 15,000 हो रे, 5,000 चाहिँ के को अरे मस्यौराको हो रे। यसरी सेपरेट सेपरेट तपाईँको चाहिँ हाम्रो कस्टलाई बाइफर्केट गर्न सकिन्छ भने बुक सेपरेटली, नो टेन्सन। तर यदि सकिन्न भने के गर्ने अरे भन्दा यिनीहरू जब यस्तो अवस्थामा पुग्छ, यो तेल हो यो मस्यौरा हो भनेर छुट्टिने अवस्थामा आइसके पश्चात यिनीहरूको तपाईँको सेल्स भ्यालु कति छ त्यसको आधारमा के गरौँ भनेर भन्दा त्यही रेसियो प्रपोर्सन लाउँ भन्ने कुरो भयो। मानव छुट्याउन सकिएन अरे, ल छुट्याउन डाइरेक्टली सकिन्थ्यो भने त मैले त्यसरी नै छुट्याउँथेँ, छुट्याउन नसक्ने अवस्था आयो भने के गर्नु अरे भन्दाखेरि के को रेसियोमा बाँड्नु अरे भन्दा let us से तपाईँको सेल्स भ्यालु कति छ अरे, सेल्स भ्यालुको एनालाइज गर्दाखेरि सोया ओइल चाहिँ कतिमा बिक्छ अरे, let us से त्यहाँबाट बनेको सोया ओइल 1000 लिटरको तपाईँ कतिमा बिक्छ अरे भन्दा 100 रुपिस पर लिटरले मैले के गर्ने भएँ भन्दा 1 लाख रुपियाँमा बिक्छ अरे। जुन सोयाबिन छ त्यो सोयाबिन चाहिँ मात्र तपाईँको रियलाइजेसन हुन्छ उसले कति भनेर भन्दाखेरि let us से 10,000 मात्र रियलाइज गर्छ अरे। अब भनेपछि मैले के गर्नु पर्यो अरे भन्दा यस्तो आधारमा एउटा रिजनेबल बेसिसमा के गर्नु छ अरे भन्दाखेरि बाँड्नु छ अरे। अरू पनि रिजनेबल बेसिस होला, तर मोस्ट एप्रोप्रिएट रिजनेबल बेसिस जुन तपाईँले कस्टिङमा पनि पढ्नुहुन्छ के होला त भन्दा त्यो रिजनेबल बेसिस भनेको sales value of the individual product, that is main product and the by product, once and when it is distinguishable कि यो मेन प्रडक्ट हो यो बाई प्रडक्ट हो भनेर डिस्टिङ्ग्विस हुने अवस्थामा आइसकेपछि उनीहरूको सेल्स भ्यालुको आधारमा रेसियो प्रपोर्सन गरौँ अरे। भनेपछि भन्नुहोस् अब यो लेबर कस्टमा मैले कति हाल्न पर्यो, यो 30,000 मध्येको लेबर कस्ट सोया ओइलमा कति हाल्ने भए, सोया बिनमा कति हाल्ने भयो भन्दा रेसियो प्रपोर्सन लाउँ अरे। रेसियो प्रपोर्सन भनेको कुन रेसियोमा बाँड्नु पर्यो, 1 लाख is to 10,000 भने कति हो, can I say this as 10:1, 10:1 को रेसियोमा के गर्नु अरे भन्दाखेरि बाँड्नु अरे भन्ने कुरो हो। अहिलेलाई किन यस्तो गाह्रो गरिदिने, मानौँ यो 90,000 हो अरे, यो तपाईँको चाहिँ के हो अरे 10,000 हो अरे, भनेपछि कति भयो 9:1 को रेसियोमा बाँड्नुहोस्। टोटल कति भाग भयो, 9 र 1 भने 10 भाग, भनेपछि एक भाग कतिको रहेछ भन्दाखेरि एक भाग भनेको 3,000 को हो, भनेपछि यो 3,000 हो भने यो कति हजार हो 27,000, 9 गुणा हुनु पऱ्यो कि पर्ने यसको पर्यो। यसरी नै 20,000लाई पनि के गरौँ अरे भन्दाखेरि दुई भाग लाउँ अरे, भनेपछि एक भाग कतिको 10ले डिभाइड गर्दा एक भाग 2,000 को भयो, यहाँ कति आउनु पर्यो 18,000। यो हिसाबमा तपाईँको बाँड्नुहोस् अरे मेन प्रोडक्ट र बाई प्रोडक्टको बिचमा। भने के मैले भन्दा यदि तपाईँको कस्ट अफ कन्भर्जन यति यति नै लागेको हो भनेर छुट्याउन सकिन्छ भने छुट्टै छुट्टै बुक गरौँ, जति तपाईँको मेन प्रोडक्टको लागि लागेको र जति बाई प्रोडक्टको लागि लागेको हो। होइन छुट्याउन सकिन्न तपाईँको कस्ट अफ कन्भर्जन सामूहिक रूपमा छ भने के गर्नु पर्यो अरे भन्दाखेरि एउटा रिजनेबल बेसिसमा रिजनेबल आधारमा बाँड्नु पर्यो। त्यो रिजनेबल आधार भनेको जेनरली के हुन्छ भन्दा sales value of the main product and the sales value of the by product once and when they are separately distinguishable as तपाईँको main product and by product. पहिला त्यो अवस्थामा त आउनु पऱ्यो नि, छुट्टिनु त पऱ्यो नि, यो मेन प्रोडक्ट हो यो मेन बाई प्रोडक्ट हो भनेपछि बल्ल छुट्टै छुट्टै मैले बजारमा बिक्न सक्ने अवस्था हुने भयो। त्यो अवस्थामा आइसकेपछिको मेन प्रोडक्ट र बाई प्रोडक्ट के हो त्यसको आधारमा मैले गर्ने भयो। अब कुरा आयो के भन्दा यदि इम्याटेरियल छ भने नि के गर्ने भन्ने कुरोहरू भयो। यदि इम्याटेरियल छ, नगन्य छ तपाईँको चाहिँ त्यसको भ्यालु भन्यो भने सिम्पली हामीले के गर्छौँ भन्दा net realizable value of the by product जति छ त्यो चाहिँ हामीले कस्ट अफ the main प्रोडक्टबाट घटाइदिन्छौँ भनेर भन्छ होला। आउनुहोस्, इम्याटेरियल भयो भने के गर्नु पर्यो, the net realizable value of by product is deducted from cost of main product. ठिक छ। मानौँ मैले के भने अरे भन्दा इम्याटेरियल भन्यो भने नै कस्तो ट्रिटमेन्ट हुने भयो त भनेर भन्दा हेर है, मानौँ यो तपाईँको चाहिँ भ्यालु निकै नगन्य हो अरे, जस्तै नेट रियलाइजेबल भ्यालु कति आयो अरे भन्दाखेरि मानौँ मात्र नेट रियलाइजेबल भ्यालु यो सोयाबिन अहिले तपाईँको इम्याटेरियल हो कि म्याटेरियल हो भन्ने कुराहरूमा त खास गरी म्याटेरियलै होला। मानौँ सोयाबिनको भ्यालु कति मात्र आयो अरे भनेर भन्दाखेरि net realizable value is only तपाईँको चाहिँ हाम्रो 100 रुपियाँ अथवा 1000 रुपियाँ, मानौँ 100 मात्र भयो भने के गर्ने हो रे त भन्दाखेरि हाम्रो एनएसले के भन्छ भनेर भन्दा कस्ट अफ मेन प्रडक्ट जति छ त्यसमा तपाईँको यो नेट रियलाइजेबल भ्यालु घटाएर देखाइदिनुहोस् अरे। भनेपछि अब के हुने भयो अरे भन्दा जुन मेन प्रडक्ट छ त्यसको कस्ट नै घटेको अवस्था तपाईँको चाहिँ हाम्रो इन्भेन्ट्रीको भ्यालुएसन हुने भयो। भनेपछि अब कति हुने भयो त त्यो केसमा तपाईँको इन्भेन्ट्रीको भ्यालु भनेर भन्दा मैले बाई प्रडक्टको छुट्टै भ्यालुएसन नै गर्दिनँ, के गरिदिने भएँ भन्दा जति तपाईँको चाहिँ बाई प्रडक्टको नेट रियलाइजेबल भ्यालु छ त्यसलाई कस्ट अफ the main प्रडक्टमा घटाउने भएँ। भनेपछि cost of the main product भने यो 30 र 20 भने कति भयो? 50,000। यो 50,000मा 100 घटाउँदाखेरि मेरो भ्यालु कति हो भनेर भन्छु भन्दाखेरि मेरो भ्यालु is 49,900 हो भनेर भन्नु पर्यो। यदि यो 49,900 तपाईँको 1000 लिटरको हो भने मानौँ तपाईँको स्टकमा 10 लिटर बच्यो अरे, भनेपछि what is the value of closing stock भन्दा तपाईँले के भन्नु पर्यो भन्दा 49,900 चाहिँ 1000 लिटरको हो भने 10 लिटरको कति भनेर तपाईँ क्यालकुलेसन गर्नु पर्यो। बुझिन्छ कुरो? भनेपछि this is also the exception to the principle कि जहिले पनि इन्भेन्ट्रीलाई केमा भ्यालुएसन गर्ने अरे? Cost or NRV whichever is lower भन्ने कुरो भयो। तर बाई प्रोडक्ट यदि इम्याटेरियल भयो भने त हामीले जहिले पनि केमा भ्यालुएसन गऱ्यौँ? एनआरबीमा नै भ्यालुएसन गऱ्यौँ, तर त्यो एनआरबीलाई केमा घटाइदियौँ? कस्ट अफ the main प्रोडक्टमा घटाइदियौँ। भनेपछि this is the एक्सेप्सन्सतिर पऱ्यो है भनेर तपाईँको हाम्रो यहाँ राइटरले भनेको छ। र भन्नुहोस् स्क्रैपलाई कसरी ट्रिटमेन्ट गरिन्छ होला? स्क्रैप म्याटेरियल हुन्छ कि इम्याटेरियल हुन्छ? द्याट्स झन् इम्याटेरियल। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो बाई प्रोडक्ट इम्याटेरियल हुँदा त एनआरबीबाट घटाउँछौँ भने स्क्रैपलाई त म्याटेरियल त भन्ने कुरै भएन। भनेपछि स्क्रैपलाई जहिले पनि ट्रिटमेन्ट के गर्नु पर्यो भन्दा स्क्रैपको एनआरबी नै निकाल्नु पर्यो र जहिले पनि कस्ट अफ मेन प्रोडक्टबाट घटाउनु पर्यो। यहाँ लेख्नुहोस्, same treatment is given for scrap. Scrap भने के हो? जस्तै एउटा फर्निचर बनाउने कम्पनीमा के हुन्छ भन्दाखेरि उनीहरूले त्यो मेसिनले रन्डा लाउने भनेर भन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि उडनको तपाईँको भुसहरू निस्किन्छ। त्यो भुस भने के हो भन्दा स्क्रैप हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो फलाम फ्याक्ट्रीहरूमा के हुन्छ भन्दा सासाना टुक्राहरू तपाईँको चाहिँ के हुन्छ भन्दा फलाम काट्दाखेरि टुक्रा टुक्राहरू निस्किन्छ। त्यो टुक्रा के हो भन्दा that is scrap. हुन त त्योबाट के बन्छ भन्दा तपाईँको चाहिँ भाँडा माझ्ने जाली जुन छ त्यो कहाँबाट बन्ने हो भन्दा त्यस्तै फलामका सासाना टुक्राहरूलाई उनीहरूले ब्लेन्डिङ गरेर त्यहाँबाट के गर्छ भन्दा स्टिल वुल, नेपालीमा स्टिल जुस भनेर भन्छ, इङ्ग्लिसमा तपाईँको चाहिँ स्टिल वुल भनेर हामीले भन्छौँ, जुन भाँडा चम्काउनको लागि युज गरिन्छ त्यो के हो भन्दा खास गरी स्क्रैप नै हो। यही कुरा हाम्रो लेखेको छ के भनेर भन्दाखेरि एनएसमा आउनुहोस्, the inventory of by product the cost which can not be separately determined should be valued at NRV भन्यो। त्यो एनआरबीमा कहिले भ्यालुएसन हुने हो भन्दा यहाँ खास गरी आदि अधुरो लेखेको छ। इफ तपाईँ के हो भन्दाखेरि value of such by product is immaterial, if value of such by product is immaterial. र गर्ने के हो भन्दाखेरि फर्दर एक्सप्लेनेसन त मैले उता दिएँ। गर्ने के हो भन्दा एनआरबीलाई फेरि कहाँबाट घटाउने अरे भन्दा कस्ट अफ मेन प्रोडक्टबाट घटाउने भन्ने कुरोहरू भयो। म्याटेरियल भयो भने के गर्ने भन्ने कुरोहरू त तपाईँको सेपरेटली मैले तपाईँको नोटमा लेखाइदिएँ। भनेपछि स्क्रैपलाई झन् नगर्ने कुरा हुन्छ त हुँदैन। Scrap is always valued at NRV भन्ने कुरोहरू भयो। र गरिन्छ के, एनआरबीमा भ्यालुएसन गरेर and deducted from cost of main product. फेरि कस्टिङमा आउँदाखेरि यही कुरा दोहोरेर आउँछ। तपाईँले कस्टिङमा के गर्नुपर्छ भन्दा कस्ट निर्धारण गर्नुपर्ने हुन्छ अभियसली। अहिले पनि त हामीले के गर्दैछौँ भन्दा कस्ट निर्धारण गर्ने जमर्को गरिरहेछौँ। त्यहाँ पनि तपाईँको मेन प्रोडक्टको कस्टिङ, बाई प्रोडक्टको कस्टिङ भन्ला, स्क्रैपको ट्रिटमेन्ट के गर्ने भनेर। त्यतिखेर मैले फेरि पनि के गर्छु भन्दा NS2 को हवाला लिँदै त्यतिखेर मैले स्क्रैप घटाउने भनेको थिएँ नि, हो यहाँ घटाएँ भनेर तपाईँको चाहिँ भन्नु पर्यो। ठिक छ। भनेपछि एक्सेप्सन्सहरू, तिनवटा एक्सेप्सन्सहरू हामीले पढ्यौँ।
एउटा र मेटेरियलको एक्सेप्सन्स र बाई प्रडक्ट्सहरूको पनि के भयो भन्दाखेरि एक्सेप्सन्सहरू हामीले के गर्यौँ भन्दाखेरि डिल गऱ्यौँ। अब कुरा आयो के भनेर भन्दाखेरि अलिअलि चर्चा गर्नु पर्यो, एनएस 10 को पनि चर्चा गर्नु पर्यो यहाँ है। एनआरभी नेट रियलाइजेबल भ्यालु भने के हो भन्दा that is a estimate, हो है, कि कति रियलाइज गर्ला तपाईँको मार्केटमा। किन इस्टिमेट हो भन्दाखेरि हेर्नुहोस् त, what is the formula of NRV भन्दा के भनेको छ, estimated selling price minus estimated cost to complete भन्छ। इस्टिमेटेडमा इस्टिमेटेड घटाएपछि के आउँछ भन्दा that is estimated value भन्ने कुरोहरू तपाईँको चाहिँ थाहा हुने हो। अब यो इस्टिमेट हामीले गर्ने बेलामा कति तपाईँको रियलाइज हुन्छ त नि, यसले कति रियलाइज गर्छ भनिरहँदाखेरि मैले के गर्छु भनेर भन्दाखेरि अलोङ विथ the तपाईँको के भनेर भन्दा ब्यालेन्स सिटमा, ब्यालेन्स सिटको डेटमा भएको भ्यालु त लिन्छु लिन्छु। ब्यालेन्स सिट डेट भनेको 31 असाढ, नेपालको केसमा के हो भन्दा 31 असाढ भनेको लास्ट डेट हो, that is balance sheet date अथवा रिपोर्टिङ पिरियडको अन्तिम दिन। त्यो एनालाइज गर्ने बेलामा price fluctuation after the balance sheet डेटलाई पनि हेर्नुपर्छ भनेर हाम्रो एनएसले भन्छ। के भने हो यो भन्ने कुरो आयो, हेर्नु है। थोरै समरी अफ एनएस 10 मैले भने, पुरै एनएस 10 यसमै समाहित छ यही समरीमा है, लेखिराख्नु खासै पर्दैन किनभने त्यहाँ फेरि त्यही कुरा बृहत रूपमा चर्चा हुन्छ। समरी अफ एनएस 10 के हो? एनएस 10 भनेको भन्दा events after balance sheet date. नामैले के भनेछ, ब्यालेन्स सिट डेट भनेको के हो रे? इन्ड डेट अथवा तपाईँको चाहिँ के भनेर भन्दाखेरि अन्तिम दिन भन्ने कुरोहरू भयो। केही तपाईँको घटनाहरू ब्यालेन्स सिट डेट पश्चात भएका छन् अरे, तर हाम्रो ब्यालेन्स सिटमा बन्दाखेरि के के हुन्छ भन्ने कुरो तपाईँको घटनाक्रमहरू मैले भन्छु है। जस्तै तपाईँको ब्यालेन्स सिट बन्यो तपाईँको 31 असारमा, 31 असारमा ब्यालेन्स सिट बन्यो अरे, के बनिहाल्छ होला भन्दा त्यही टाइम लाग्छ होला, एडजस्टमेन्ट्सहरू गर्न बाँकी हुन्छ। भनेपछि हाम्रो ब्यालेन्स सिट हातको हात तपाईँको 31 असारमा पनि बन्दैन। के हुन्छ भन्दा त्यसलाई बन्ने जाने क्रममा जति नै ठुलो कम्पनी भए पनि श्रावणको पहिलो हप्ता के हुन्छ भन्दाखेरि हुन्छै हुन्छ। अब त्यसको फेरि के गर्नु पर्यो, अडिटरले अडिट गर्नु पर्यो कि यो उसले हालेको बुक्स अफ अकाउन्ट ठिक छ कि छैन भन्ने कुरो कसले चेक गर्ने भयो भन्दा अडिटरले चेक गर्ने भयो। अब यसलाई पहिला तपाईँको चाहिँ हाम्रो के हुन्छ, बनेको ब्यालेन्स सिटलाई एप्रुभ गर्ने कसले हो त भन्दाखेरि बोर्ड अफ डाइरेक्टर्सहरूले के गर्ने भयो भन्दाखेरि एप्रुभ गर्ने भयो, ठिक छ। अरू फेरि धेरै डिटेलतिर नजाउँ है। डेट अफ एप्रुभल कहिले हो रे भन्दाखेरि मैले भनिहालेँ अडिट यहाँ त्यहाँ चेक गर्दाखेरि तपाईँको चाहिँ एप्रुभल डेट आयो भदौको 15 गते। तपाईँ के हो रे, 15th of Bhadau is तपाईँको date of approval of the financial statement. कहिले कुरा गर्दैछु, मानौँ 77-78 भन्ने फाइनेन्सियल इयरको लागि ब्यालेन्स सिट डेट कुन भयो, अन्तिम दिन भने 31 असाढ 2078। यसको ब्यालेन्स सिट एप्रुभल डेट, बिओडीको एप्रुभल डेट के भयो भन्दाखेरि भदौको 15 2077 त होइन होला, अभियसली 2078 नै हो। अब यो बिचमा केही घटना भयो, 31 असाढ 2078 देखि भदौ 15 2078सम्म केही इम्पोर्टेन्ट घटनाहरू हुन सक्छन्। त्यो घटनाहरूलाई मैले ब्यालेन्स सिट डेटमा नै एडजस्ट गर्ने कि नगर्ने भन्ने कुरो हाम्रो केले बोल्छ भन्दा एनएस 10 ले बोल्छ। हुन त हाम्रो यो घटनाहरू कहिलेदेखिको कुरा गर्दैछु भन्दा 1 श्रावण 2078 देखि कहिलेसम्मको, भदौ 15 2078 till the balance sheet is approve by the approving authorities. जसले एप्रुभ गर्नुपर्ने हो त्यसले एप्रुभ गर्दाको दिनसम्म केही मुख्य घटनाहरू भयो अरे, त्यसलाई एडजस्ट गर्ने कि नगर्ने भन्ने कुरो हामीले के गर्दैछौँ भन्दाखेरि सोच्दैछौँ। जेनरली यो कुन आर्थिक वर्षमा पर्यो भन्नुहोस् त, फर्स्ट राउन्ड 2079-78 देखि भदौको 15 गते 2078 भनेको कुन आर्थिक वर्षमा पर्यो? अभियसली 78-79 मा पर्यो। खास गरी त यो घटनाहरू कहाँ रेकर्ड हुने हो, 78-79मै रेकर्ड हुनुपर्ने हो नि त। त्यो आर्थिक वर्षको घटना हो भने त त्यही वर्षमा तपाईँको रेकर्ड हुन्छ लजिकल्ली।
तर हाम्रो एनएसले के भन्छ भनेर भन्दा केही यस्ता मुख्य घटनाहरू छन् जुन तपाईँको चाहिँ ब्यालेन्स सिट डेटभन्दा पछाडि, कुन ब्यालेन्स सिट डेट भन्दाखेरि 77-78को लागि अन्तिम दिन that is 31 असार 2078 पछि, तर त्यो घटना कहिले भन्दा अगाडि भन्दाखेरि before the date of approval of the financial statement, अझसम्म एप्रुभ भइसकेको छैन, बाहिरी व्यक्तिहरूलाई गइसकेको छैन, यस्तो केही घटनाहरूलाई के गर्नुपर्छ अरे भन्दा एकैछिन।
ठिक छ। मैले के भने भन्दाखेरि केही घटनाहरू यस्ता भएका छन् जुन ब्यालेन्स सिट डेटको अन्तिम पछि, तर तपाईँको चाहिँ त्यो ब्यालेन्स सिट चाहिँ एक्चुअली कसले एप्रुभ गर्नुभन्दा पहिला भन्दा before it is actually approve by the approving authorities, त्यो बिचमा केही घटना भयो भने त्यसलाई एडजस्ट गर्ने कि नगर्ने भन्ने कुरोहरू भयो। त्यसमा हाम्रो एनएसले के भन्छ भन्दा यदि तपाईँको चाहिँ balance sheet date that is मेरो केसमा 31 असाढ 2078मा केही केही कन्टिन्जेन्सिज थियो, कन्टिन्जेन्सिज भनेको त्यो घटना हुन्छ कि भन्ने सम्भावना थियो र एक्चुअल्ली तपाईँको के भइदियो भन्दाखेरि जुन कन्टिन्जेन्सिज अथवा सम्भावना थियो त्यो सम्भावना के भयो भन्दा हकिकतमा बदलियो। कहिले बदलियो भन्दाखेरि after the balance sheet date that is 31 असाढ 2078 पछि र कहिलेसम्म भन्दाखेरि यहाँ तपाईँको चाहिँ भदौको 15 2078 भनेको के हो भन्दाखेरि this is तपाईँको date of approval of financial statement. यो बिचमा तपाईँको केही घटना भयो, त्यो घटना कस्तो भयो भन्दाखेरि यसको सम्भावना पहिल्यै थियो, 31 असाढ 2078मा यो घटना हुन्छ कि भन्ने तपाईँको सम्भाव्यता थियो, कन्टिन्जेन्सी थियो र त्यो कन्टिन्जेन्सिज चाहिँ तपाईँ के भयो अरे भन्दाखेरि कन्फर्म भयो अरे। The contingencies are confirmed by events between these two dates भने यस्ता खाले कन्टिन्जेन्सिजहरूलाई के गर्नुपर्छ अरे भनेर भन्दा जुन तपाईँको चाहिँ यस्ता खाले इभेन्ट्सहरू दो कहाँ भएको हो भनेर भन्दा यस्तो इभेन्ट्सहरू हुन त कहाँ भएको भन्दाखेरि हुन त भएको हो अर्को वर्षमा, that is 78-79मा, तर यस्ता घटनाहरूलाई कहाँ एडजस्ट गर्नुपर्छ अरे भन्दाखेरि as at the balance sheet डेटमा नै हामीले के गर्नुपर्छ अरे भन्दा एडजस्ट गर्नुपर्छ भनेर कसले भन्छ भन्दाखेरि एनएस 10ले भन्छ। के भने मैले समरीमा भन्दा कुनै पनि तपाईँको यस्ता घटनाहरू जुन चाहिँ ब्यालेन्स सिट डेट पश्चातका हुन् तर तपाईँ के को भन्दा पहिला भन्दाखेरि बिफोर the तपाईँको चाहिँ approval of the financial statement by Approving authority, त्यो बिचको घटनाहरूलाई एडजस्ट गर्नुपर्छ। यदि कहिले भनेर भन्दा त्यसको केही कन्टिन्जेन्सिजहरू थियो, सम्भावना थियो ब्यालेन्स सिट डेटमै, र त्यो सम्भावनाहरू के भयो भन्दाखेरि हकिकतमा बदलियो, कन्फर्म भयो बाई सच इभेन्ट्स भन्यो भने त्यस्तो इभेन्ट्सलाई हामीले एडजस्टिङ इभेन्ट भन्छौँ। एडजस्टिङ इभेन्टलाई के गर्नुपर्छ अरे भन्दा एडजस्ट गर्नुपर्छ भनेर हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ पढ्नेवाला छौँ। भनेपछि नन एडजस्टिङ इभेन्ट भनेको के होला? अभियसली एडजस्टिङ इभेन्टलाई एडजस्ट गर्छौँ भन्यो भने नन एडजस्टिङ इभेन्टलाई के गर्दैन होला भन्दा एडजस्ट गर्दैन होला अभियसली हो। भनेपछि कि त कन्टिन्जेन्सी थिएन कि त त्यस्तो घटना हुँदै भएन भन्यो भने हामीले के गर्नु पर्यो भन्दा त्यसलाई एडजस्ट गर्नु भएन। जसको कन्टिन्जेन्सी नै थिएन, कुनै सम्भावनै थिएन तपाईँको 31 असाढमा ब्यालेन्स सिट डेटमा, र त्यस्ता घटनाहरू केही भयो अरे यो दुईवटा बिचमा भनेर भने सम्भावनै नभएको चिजलाई मैले के गर्दिनँ भन्दा एडजस्ट गर्नुपर्ने जरुरी छैन। तर सम्भावना हुनु पर्यो त्यस्तो घटनाको, र त्यो सम्भावना हकिकतमा बदलिनु पर्यो तपाईँको बिफोर के भन्दा आफ्टर ब्यालेन्स सिट डेट, तर before date of approval of the financial statement भन्यो भने त्यसलाई एडजस्ट गर्ने। जस्तै सम्भावनाहरू के के को हुनसक्छ सर? मानौँ कुनै पनि डेप्टर मेरो ब्याड डेप्टमा रूपान्तरित हुन्छ जस्तो मलाई लाग्थ्यो, पैसा उठ्दैन जस्तो लाग्थ्यो, साँच्ची कि तपाईँ के भयो भन्दाखेरि यहाँ यो पिरियडको बिचमा ऊ इन्सल्भेन्ट कहलियो अरे। जस्तै इन्सल्भेन्सी एक्टले कहिले तपाईँको इन्सल्भेन्ट हुने भन्ने कुरोहरू भनेको छ। अब मानौँ मलाई लाग्थ्यो यो पैसा उठ्दैन जस्तो कन्टिन्जेन्सी थियो, एक्चुअली के भइदियो भन्दाखेरि कन्फर्म भयो। के कन्फर्म भयो भन्दा एक्चुअली ऊ के भयो भन्दाखेरि साँच्चीकै इन्सल्भेन्ट भयो भने चाहिँ अब मैले ब्याड डेप्ट बुक गर्ने कि नगर्ने यहाँ भन्दाखेरि गर्नु पऱ्यो नि त। किन भन्दाखेरि हाम्रो के हो भन्दाखेरि त्यो इन्सल्भेन्ट भएको 31 असारपछि हो, ब्याङ्कले तपाईँको चाहिँ हाम्रो इन्सल्भेन्ट बनाएको 31 असारपछि हो, तर before date of approval of the financial statement भदौको भन्दा पहिला हो। भनेपछि यसको सम्भावना पहिले थियो भने अब यसलाई ब्याड डेप्टको रूपमा बुक गर्ने कि नगर्ने गर्ने भन्ने कुरो भयो। अब यहाँ एनएस 2मा यसको रिलेभेन्स कहाँ छ त भन्ने कुरो आयो। अब कुरा बुझ है। मानौँ मलाई 31 असारमा यो इन्भेन्ट्रीको भ्यालु घट्छ जस्तो लाग्थ्यो, net realizable value of the inventory हाम्रो यहाँ के छ त भनेर भन्दाखेरि 31 असारमा नेट रियलाइजेबल भ्यालु कस्ट प्राइसभन्दा कम छ, यो तपाईँको चाहिँ इन्भेन्ट्रीको भ्यालु घट्दो ट्रेन्डमा छ है भन्ने मलाई के थियो भन्दा पहिले भान थियो, कन्टिन्जेन्सी थियो। र एक्चुअली के आइदियो भन्दाखेरि बिफोर the तपाईँको चाहिँ date of approval of the financial statement यसको मार्केट प्राइस के भयो भन्दाखेरि स्वाट्ट घट्यो। अब भन्नुहोस् मैले यसलाई तपाईँको चाहिँ एडजस्ट गर्ने कि नगर्ने भनेर भन्दाखेरि हाम्रो एनएसले के भन्छ भनेर भन्दा युजिङ एनएस 10, एनएस 10 को सहारा लिँदै यसको पहिल्यै तपाईँको एनआरबी घट्ने भन्ने कुराहरूको सम्भावना थियो यहाँ, र यो सम्भावनाहरू कन्फर्म भयो केले भन्दाखेरि यस्ता events after the balance sheet date but before the तपाईँको चाहिँ authorization of the financial statement भन्नुको मतलब यस्ता सम्भावना अथवा यस्ता मेरा इन्ट्युसनहरू के भइदियो भन्दाखेरि हकिकतमा बदलियो, साँच्चीकै नै मार्केट प्राइस घट्यो भनेपछि अब के गर्न पाइयो भनेर भन्दा 31 असार पछिको मार्केट प्राइसलाई मैले एनआरबी मान्दै के गर्छु भन्दाखेरि 31 असारमा ब्यालेन्स सिटमा एडजस्टमेन्ट गर्नुपर्छ भनेर हाम्रो एनएसले भन्छ। बुझ्छु कुरो। अरू डिटेलमा फेरि कहाँ पढाउँला भन्दाखेरि एनएस 10 पढ्दाखेरि पढाउँला है। आउनुहोस् के भन्यो भन्दा effect of price fluctuation in NRB भनेर भन्यो। भनेपछि यो कसको कुरा गरेको छ? Effect of price fluctuation after balance sheet डेटको कुरा गरिरहेछ है। प्राइस घट्यो अथवा बढ्यो कहिले? ब्यालेन्स सिट डेट पछि। तर एडजस्टमेन्ट कहाँ हुँदैछ? ब्यालेन्स सिट डेटमै हुँदैछ भन्ने कुरो बुझ्नु पर्यो। Estimate of NRB are the most reliable evidence available at the time of making the estimate. भने के हो भन्दाखेरि एनआरबी भनेको एउटा इस्टिमेट हो रे, र इस्टिमेट लिने बेलामा मोस्ट रिलायबल इभिडेन्स जे छ त्यो तपाईँले के गर्नु पर्यो रे भनेर भन्दाखेरि लिनु पर्यो रे, so as to make a estimate of the amount that the inventory are expected to realize. भन्नुको मतलब हामीले एनआरबी क्यालकुलेट गर्ने बेलामा मोस्ट रिलायबल अथवा मोस्ट के भनेर भन्दा भरपर्दो के गर्नु पर्यो अरे भन्दाखेरि एभिडेन्स लिनु पर्यो कि कति त्यो इन्भेन्ट्रीले रियलाइज गर्छ भन्ने कुरोहरू भयो। अब यो इस्टिमेसन गर्दा के पनि कन्सिडर गर्नुपर्छ अरे भन्दा estimate must also consider the price fluctuation relating to the events occurring after the तपाईँको चाहिँ ब्यालेन्स सिट डेट पनि भन्छ। Refer NS 10 events after the reporting period, fluctuation in NRB is a adjusting event भनेर तपाईँको त्यहाँ पढ्छ। 6-7वटा लिस्ट छ त्यहाँ एडजस्टिङ इभेन्टको। त्यो लिस्टहरू मध्येको एउटा लिस्ट के हो भनेर भन्दा changes price fluctuation in the Net realizable value. त्यो पनि एउटा के हो भन्दाखेरि एडजस्टिङ इभेन्ट हो। त्यसलाई के गर्नु पर्यो? ब्यालेन्स सिट डेटमै एडजस्ट गर्नु पर्यो। ठिक छ, केही क्वेसन छ कि? जस्तै रिलायबल इभिडेन्समा के पर्यो भन्दा अस्ति मैले के भने भन्दा उता इन्भेन्ट्रीको र मेटेरियलको भ्यालुएसन गर्दाखेरि र मेटेरियललाई पनि के गर्नुपर्छ अरे भन्दा कुनै सर्कमस्टान्सेसमा यदि finish goods in which it is to be incorporated, finish goods जसमा इन्कर्पोरेट हुनेवाला छ त्यो फिनिस गुड्स नै कस्ट प्राइसभन्दा कम हुन्छ अरे भन्यो भने त र मेटेरियल पनि डाउन साइज गर्नु पऱ्यो एनआरबीमा। अब त्यतिखेर मोस्ट रिलायबल इस्टिमेट भने मैले के भने replacement cost is the most reliable estimate भनेर भने। यो पनि हुनसक्छ, धेरै कुराहरू हुनसक्ला। त्यो मध्येमा एउटा मैले के भने भनेर भन्दा यो इस्टिमेट गर्ने बेलामा events occurring after the balance sheet डेटलाई नै लिनु पर्दो रहेछ अथवा price fluctuation after the balance sheet डेटलाई पनि एनआरबी गणना गर्दाखेरि त्यसलाई पनि हेर है भनेर हाम्रो एनएसले भन्यो। बुझ्नुहुन्छ कुरो? अरू पनि हुन सक्ला, त्यो मध्येको एउटा तपाईँको चाहिँ हाम्रो यो हो भन्ने कुरोहरू आयो। आउनुहोस् पढौँ। इन्टु मिन्टु चिन्टु तिनवटा हाम्रो के छ अरे भनेर भन्दा इन्भेन्ट्रीहरू छन् अरे। The company deals in three products Intu, Mintu र Chintu which are neither similar nor interchangeable भनेर भन्यो। सिमिलर छैन अरे, इन्टरचेन्जेबल छैन अरे। भनेपछि cost or NRV whichever is lower, के मैले तपाईँको चाहिँ के भनेको थिएँ भन्नुहोस् त? Cost or NRV whichever is lower लगाउने जहिले पनि आइटम बाई आइटममै हो, तर अन एक्सेप्सनल सर्कमस्टान्सेस यदि तपाईँको चाहिँ त्यो सामानहरू सिमिलर छ, इन्टरचेन्जेबल छ भन्यो भने छुट्टै छुट्टै निकाल्न नसकेको अवस्थामा हामीले के गर्छौँ भन्दा ग्रुप वाइज पनि cost or NRV whichever is lower गर्न बाध्यात्मक रूपमा गर्छौँ भन्ने कुरोहरू भयो। यहाँ यसले के इन्डिकेसन गरेको छ? सिमिलर पनि होइन अरे, इन्टरचेन्जेबल पनि होइन अरे। भनेपछि भन्नुहोस् के मैले आइटम वाइज गर्नु पऱ्यो कि ग्रुप वाइज गर्नु पऱ्यो? आइटम वाइज गर्नु पऱ्यो। यही कुरा हो। हिस्टोरिकल र एनआरबी तपाईँको दिएको छ, you need to calculate the तपाईँको चाहिँ value of the closing stock भनेपछि आइटम वाइज गर्नु भनेर भन्नु पऱ्यो। आइटम वाइज लोवर भनेको 40 र 28, 28 भयो, 32 र 32, 32 भयो। यो त मैले यस्तो खाले क्वेसन गरी पनि सकेको छु। ठिक छ। भनेपछि ओभरअल चाहिँ ग्रुप वाइज नगरौँ भनेर भन्नु पऱ्यो। त्यो कुराहरूलाई यहाँ डाइरेक्टली एन्सर लेखिदियो, तर तपाईँले के गर्नु पऱ्यो, अलिकति इलाबोरेट गरेर लेख्नु पऱ्यो। मैले भनिहालेँ, मैले यति मात्र लेख्यो भने नै यो 5 नम्बरको भने 5 नम्बरमा 5 मैले दिन्न। किन भन्दाखेरि अब यही तपाईँहरू बिबिए पढेको, बिबिएसमा पढेको भए ल फुल मार्क दिउँ भन्ने हुन्थ्यो, तर तपाईँहरूले मैले लेखेको हो, म किन फेल भएँ भन्दा ऊ यस्तै भएर फेल हुन्छ। किन भनेर भन्दा हो राइट पनि भएको, तर मार्क्स त्यसरी तपाईँको ठ्याक्कै पाइँदैन। 5मा मानौँ 3 दिएँ अरे मैले, जसले के भन्छ अलिकति इलाबोरेट गरेर लेख्छ उसलाई मैले के गर्ला भन्दाखेरि बढी दिउँ। LG company limited purchase goods at तपाईँ के भन्यो भन्दा 40 लाख इन माघ 2074 टिल असार 2075 75% of the goods were sold भनेर भन्यो। The company want to disclose closing stock at 10 lakh अरे। The expected sales value is कति भन्यो भन्दाखेरि 11 लाख भनेर भन्यो। A commission of 10% on the sales is payable to the agent भनेर भन्यो। ठिक छ। अब भन्नुहोस् कतिमा मैले रियलाइजेसन गर्नुपर्ने हो अथवा कतिमा भ्यालुएसन गर्नुपर्ने हो मैले इन्भेन्ट्रीलाई भन्ने कुरो तपाईँको चाहिँ आयो। भन्नु। यहाँ हामीले एनआरबी क्यालकुलेट गर्ने बेलामा कसरी क्यालकुलेट गर्नु पर्यो त भन्दा नेट रियलाइजेबल भ्यालुमा मैले के भने हो, यसको एक्सपेक्टेड सेल्स भ्यालु 11 लाख हो, तर के 11 लाखमा बिक्ने बेलामा हामीले के भन्यौँ त भनेर भन्दा एनआरबी भनेको कतिमा बिक्छ मात्र होइन अरे। के भन्यौँ? Estimate sales price minus estimated cost to complete the sale. यो बेच्नको लागि म आफै समर्थ छैन अरे, मैले के गर्छु एजेन्ट लगाउँछु अरे। भनेपछि एजेन्टले 10% खान्छ अरे। भनेपछि how much is the cost to complete the sale भन्दा 10%, 10% घटाउँदाखेरि कति भयो रियलाइजेबल भ्यालु? 90% मात्र रियलाइजेबल भयो। भनेपछि 90% भनेको कति हो? 9,90,000। भन्नुहोस् त कस्ट प्राइस कति? 10, नेट रियलाइजेबल भ्यालु 990। कतिमा बुक गर्ने? 990मा बुक गर्ने भनेर भन्नु पऱ्यो। अब यहाँ त झुकिने के हो भनेर भन्दा ए 11 लाख छ, 11 र 10को कम्पेरिजन गर्दा त 10 लोवर भयो, 10मा बुक गरौँ भनेर भन्नु होला।
तर एनआरबी गणना गर्ने बेलामा हाम्रो cost to complete the sales पनि घटाउनु पर्छ है भन्ने कुरो तपाईँले भुल्नु भएन। ठिक छ। यति लजिक दिइसकेपछि अरू क्वेसन्सहरू त्यहाँ एकचोटि आफैले पनि, मैले जम्मै इच एन्ड एभ्री डिस्कस नगरे पनि के गर्नु सक्नुहुन्छ भन्दा इच एन्ड एभ्री कन्सेप्ट चाहिँ मैले के गरिदिने हो भन्दाखेरि भनिदिने हो। अरू सो अध्ययन पनि अलिअलि तपाईँले के गर्नुपर्छ भन्दाखेरि गर्नु पर्ला। भनेपछि आउनुहोस्, त्यो प्राइस फ्लक्चुएसनको कुराहरू एनएस 10मा थोरै केही भनेको छ कि? ए, यो त पिडिएफ होइन नि, यो त स्क्यान गरेको साँच्चै। ल, यहाँ केही होला कि पढौँ न है। यो अलिकति लिङ्क भयो केसँग भनेर भन्दा एनएस 10सँग, पेज नम्बर 104 पढौँ के भनेको छ। Neoteric Nepal Private Limited is a trading company dealing in laptop भनेर भन्यो, ल्यापटप बेच्छ अरे। अन 31 असार 2074 50वटा laptop were purchase at a cost price of 45,000 each. हरेकको कस्ट प्राइस कति अरे? 45,000 हो अरे। The company has considered the same price for the calculation of the closing inventory. On Shrawan 2074 the advance version of the same series of laptop were introduced into the market. भने जस्तै आइफोन 10 भने जस्तै आइफोन 11 हो, एसएस मानौँ यो के हो 10 भन्यो भने 10 एसएस 11, त्यस्तो खाले तपाईँको भर्जन आउने बित्तिकै जुन 10 वाला भर्जन छ त्यो त के हुने भयो? आउटडेटेड हुने भयो। आउटडेटेड भएपछि therefore the current price of the laptop crashes to कति भन्यो भन्दाखेरि 35,000 इच अरे। The company does not want to value stock. The company does not want to value the stock as 35,000 as the event of the reduction took place after तपाईँ के भन्नु पर्यो भन्दा 31 असार 2074। यो 35,000 त कहिले घटेको? श्रावणको 15 गते, that is after तपाईँको चाहिँ हाम्रो रिपोर्टिङ डेटको अन्तिम पछि घटेको हो। The reduced price were not applicable as at 31 असार 2074। 31 असार 2074मा त कति थियो भन्दा 40कै रेट थियो नि त। अब यो 35मा लिन्न भनेर भन्छ अरे उसले, के ठिक कि बेठिक भन्ने कुरो भयो। के भन्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ कन्टिन्जेन्सिज थियो, यदि घट्ने सम्भावना थियो तपाईँको चाहिँ हाम्रो ब्यालेन्स सिट डेटमा र एक्चुअली तपाईँ के भयो भन्दाखेरि घटेको हो भने हामीले के गर्नुपर्छ, 35,000 रुपियाँमा बुक गर्नुपर्छ इरेस्पेक्टिभ अफ त्यतिखेर 40मा चलेको भए पनि भनेर भन्नुपर्ने हुन्छ। के लेखाएको छ हेर्नुहोस् है त। टु डिसाइड हामीले के गर्नुपर्छ भन्दा एनएस 10 लिनु पर्यो, जहाँ तपाईँको इभेन्ट एडजस्टिङ हो कि होइन भनेर खोज्नु पर्यो अरे। एडजस्टिङ हुनको लागि there has to be a condition अथवा evidence as at the balance sheet date हो, एउटा सम्भाव्यता हुनु पर्यो तपाईँको के भनेर भन्दाखेरि यो एनआरबी घट्नेवाला छ है भन्ने सम्भावना हुनु पर्यो। यहाँ के लेखेको छ remarks, change condition provide evidence about the NRB of the laptop as at the तपाईँ के भन्यो भन्दा रिपोर्टिङ पिरियड भन्ने कुरोहरू भयो। र अर्को के हुनु पर्यो सेकेन्ड कन्डिसन एडजस्ट गर्नको लागि भन्दा further the evidence of the condition that existed as at the balance sheet date must be तपाईँको के हुनु पर्यो अरे भन्दाखेरि कन्फर्मड भनेर भन्नु पर्यो। यहाँ जे भाषा लेखेको भए पनि के हो भन्दाखेरि तपाईँको जुन चाहिँ इभिडेन्स थियो त्यो अब कन्फर्मेसनमा बदलिनु पर्यो, तर कहिले? Before the accounts are authorize for issue. त्यो अकाउन्ट्स चाहिँ तपाईँको चाहिँ अथराइज फर इस्यु भनेको एप्रुभ हुनुभन्दा पहिलाको डेटको हुनु पर्यो अरे। यदि त्यस्तो भइदियो भने नै हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि एडजस्ट गर्नुपर्छ। Both the condition are satisfied, therefore the event should be considered as the adjusting event and the amount should be adjusted in the financial statement भन्नु पर्यो। भन्नुको मतलब हामीले के मान्यौँ भन्दाखेरि यो टेक्नोलोजीको बारेमा त्यो व्यापारीलाई थाहा हुन्छ, अर्को तपाईँको भर्जन आउनेवाला छ भन्ने कुरोहरू उसलाई कन्टिन्जेन्सी भएपछि यसको घट्नेवाला छ भन्ने कुरोहरू त्यो इभिडेन्स थियो। त्यो इभिडेन्स हुँदा हुँदै तपाईँ के भइदियो भनेर भन्दा एक्चुअल्ली त्यसको भ्यालु पनि बिफोर मानौँ यहाँ कहिले हो डेट त दिएको छैन, अथराइज फर इस्यु कहिले हो भन्ने कुरो दिएको छैन। एज्युमिङ that तपाईँको चाहिँ हाम्रो यो श्रावण 15 भनेको this is before the date of authorization of the For issue of the financial statement त्यसलाई एडजस्ट गर्नुपर्छ भनेपछि ल्यापटपलाई कतिमा बुक गर्नु पऱ्यो अरे? 40मा होइन कि 35मा बुक गर्नु पऱ्यो। Even events occurring after the balance sheet date, price fluctuation त भएको कहिले हो? पछि हो नि, तै पनि हामीले एडजस्ट गर्नुपर्छ अरे। अब एडजस्ट कसरी गरिन्छ भन्ने कुराहरूको जर्नल इन्ट्री दिएको छ यहाँ, हेर्नु। के गर्ने अरे भन्दाखेरि इन्ट्री पास नगरे पनि हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि यहाँ adjustment in the balance sheet date चाहिँ गर्नुपर्छ अरे। ब्यालेन्स सिट डेटमा के गर्नु पर्यो अरे? You need to value the amount of the stock अरे, decrease the value of stock. Stock value घटाउने बित्तिकै के हुन्छ? क्लोजिङ स्टकको मैले भ्यालु घटाउने बित्तिकै उता ट्रेडिङ एकाउन्टमा के हुने भयो भन्दाखेरि तपाईँको प्रफिट घट्यो कि घटेन? क्लोजिङ स्टक घट्नु भनेको ग्रस प्रफिट घट्नु, नेट ग्रस प्रफिट घटेपछि सम्पूर्ण रूपमा तपाईँको घट्यो। भनेपछि एक ढङ्गले मैले के गरेँ भन्दा खर्च बुक गरेँ जस्तो कि होइन? खर्च किन घट्छ भन्दाखेरि कि त आम्दानी घटेर, ए सरी प्रफिट किन घट्छ त भन्दा कि त खर्च बढेर कि त आम्दानी घटेर। मैले स्टक घटाउनु भनेको के हो भन्दाखेरि यहाँ इन्डाइरेक्टली मैले एक्सपेन्समा कसरी देखाएँ भनेर भन्दा the decrement in closing stock will tantamount to के भन्दाखेरि decrease in the gross profit. त्यही कारणले गर्दा हो भन्ने कुरो। अर्को इफेक्ट कहाँ हुने भयो? यता तपाईँको ट्रेडिङ एकाउन्टमा क्लोजिङ स्टक घटाउने भनेपछि उता ब्यालेन्स सिटमा के हुने भयो भन्दाखेरि यता तपाईँले क्लोजिङ स्टक घटाएपछि ग्रस प्रफिट घट्यो, ग्रस प्रफिट घटेपछि नेट प्रफिट घट्यो, नेट प्रफिट घटेपछि यो कहाँ जान्छ फेरि रिटेन अर्निङमा गएर गाभिन्छ भनेपछि रिटेन अर्निङ घट्यो भनेपछि ब्यालेन्स सिटमा तपाईँको चाहिँ दुई साइडमा यतातिर रिटेन अर्निङ हुन्छ यो घट्यो, यतातिर फेरि क्लोजिङ स्टक इन्भेन्ट्री भनेर करेन्ट एसेटमा इन्भेन्ट्री घट्यो। अब ट्याली भयो कि नभई ब्यालेन्स सिट हुनै पर्यो। दुवै साइडमा मैले डेबिट साइडमा पनि त्यति नै घटाएँ, क्रेडिट साइडमा पनि त्यति नै घटाएँ। श्रावण 15मा चाहिँ एक्चुअली एउटा इन्ट्री हानिदिन्छौँ अरे, किन भन्दाखेरि यो भनेको के हो भनेर भन्दाखेरि डेट हो जब तपाईँ के भएको छ भनेर भन्दा actually balance sheet actually price नयाँ प्राइस आएको हो भन्ने कुरोहरू भयो। ठिक छ, यही कुराहरू हो हाम्रो के भन्दाखेरि एडजस्टिङ इभेन्ट्सका कुराहरू गरेँ मैले के को केसमा भनेर भन्दाखेरि एनआरबी लिने बेलामा बेस्ट इस्टिमेट लिने अरे, बेस्ट इस्टिमेट गर्दाखेरि price fluctuation after balance sheet date पनि लिनु पर्यो भन्ने कुरा। भनेपछि लगभग लगभग हाम्रो अब्जेक्टिभको कतिवटा पोर्सन भ्याइयो भन्दा पुरै भ्याइएको छैन, दुईवटा पोर्सन हाम्रो लगभग भ्याइयो, एकाउन्टिङ ट्रिटमेन्ट फर इन्भेन्ट्री र डिटर्मिनेसन अफ कस्ट, यो पोर्सन भ्याइयो हामीले। यही त गरेका छौँ अहिलेसम्म, कस्ट के हो यही कुरामा हामी के छौँ भन्दा वरपर घुमेका छौँ। ट्रिटमेन्ट अफ इन्भेन्ट्री भन्दा कहिले र कतिले रिकगनाइज गर्ने भन्दा फेरि कस्ट र एनआरबी यहीमा तपाईँको मुभमेन्ट भइरहेको छ। अब कहिले खर्चको रूपमा बुक गर्ने र के के कस्ट फर्मुला कहिले युज गर्ने, फिफो, वेटेड एभरेज, लिफो के युज गर्न पाइन्छ के युज गर्न पाइँदैन भन्ने कुराहरू हाम्रो के भयो भन्दाखेरि बाँकी भयो होला। यहाँ मैले बाई प्रोडक्ट र मेन प्रोडक्टको जुन कुरा गरेँ यो कहाँ पनि छुट्टै सेपरेटली पनि लेखिया छ भनेर भन्दा कहाँ छ? यहाँ बाई प्रोडक्ट र जोइन्ट प्रोडक्टको ट्रिटमेन्ट के गर्ने होला भन्नुहोस्। बाई प्रोडक्टमा त मैले भनिहालेँ एउटा इमेटेरियल हुन सक्ला एउटा मेटेरियल हुन सक्ला, तर जोइन्ट प्रोडक्ट भने के हो फेरि भन्दा अघि दुईवटा प्रडक्टहरू के थियो भन्दाखेरि एउटा अलिकति भ्यालुमा बढी एउटा अलिकति भ्यालुमा कम थियो भने के हो? बाई प्रोडक्ट हो। जोइन्ट प्रोडक्ट भनेको के हो भन्दाखेरि दुइटै प्रडक्सन प्रोसेसमा लाउँदाखेरि एउटै एउटै तपाईँको भ्यालुमा निस्किने तपाईँको के भनेर भन्दाखेरि प्रडक्ट्सहरू, that is तपाईँ के भनेर भन्दाखेरि जोइन्ट प्रडक्ट भन्ने कुरोहरू भयो। इक्जाम्पलमा हामीले के भन्नु पर्यो भन्दाखेरि यहाँ क्रुड ओइलमा ग्यासोलिन डिजेल एकैचोटि तपाईँको निस्किन्छ अरे, ठिक छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो बटर चिज क्रिम एकैचोटि तपाईँको निक्लिनु भयो, बराबर तपाईँको के छ भन्दाखेरि उनीहरूको इम्पोर्टेन्स छ भने त्यसलाई हामीले जोइन्ट प्रडक्ट भनेर भन्ने भयो। गर्ने के हो भन्दाखेरि अब यसलाई अघि दुईवटा प्रडक्टमा एउटा मेटेरियल एउटा इमेटेरियल भनेको थियौँ होला, अब त यहाँ के भयो दुइटै प्रडक्ट is material, दुइटै प्रडक्ट मेटेरियल हुँदाखेरि के लाउनु पर्यो भन्नुहोस् त? When both are material मैले के भन्नु पर्यो? कस्ट अफ कन्भर्जन छुट्टै छुट्टै थाहा छ भने नि छुट्टै छुट्टै के भन्नु पर्यो? If cost of conversion can be separated between तपाईँको two joint product book separately भन्छु। होइन कस्ट अफ कन्भर्जन तपाईँको थाहा छैन भनेर भन्यो भने allocate on a some reasonable basis like sales value between के भन्नु पर्यो? Joint product 1 and joint product 2 भनेर भनौँ ल। When it is separately distinguishable as Joint product and one and joint product two छुट्टिनु त पऱ्यो नि पहिला, त्यही कुरा त लेख्यो होला यहाँ। When the cost of conversion are not separately identifiable, separately identifiable भयो भने त छुट्टै छुट्टै बुक गर, त्यही भनेको पोइन्ट नम्बर वानमा। होइन, सेपरेटली आइडेन्टिफाएबल छैन भने नै हामीले के गर्नु पऱ्यो अरे भन्दा सम रिजनेबल बेसिसमा अथवा रेसनल बेसिसमा तपाईँको बाँड्नु पऱ्यो अरे। र त्यो रेसनल बेसिस भनेको जेनरली के हुन्छ भनेर भन्दा relative sales value of the each product when they are complete. Complete भनेको when they are separately distinguishable as joint product 1 and joint product 2, त्यसको आधारमा रिलेटिभ सेल्स भ्यालुको आधारमा हामीले के गर्छौँ भन्दाखेरि जेनरली तपाईँको चाहिँ बाँड्छौँ। यो त इक्जाम्पल हो, यस्तै अरू आधारहरू होला। मेन बाई प्रोडक्टमा के गर्ने अरे? इमेटेरियल छ अरे, इमेटेरियल भयो भने के गर्ने अरे? नेट रियलाइजेबल भ्यालु कहाँबाट घटाउने? कस्ट अफ मेन प्रोडक्टमा घटाउने। तर सधैँ इमेटेरियल हुँदैन, इमेटेरियल सधैँ भएन भने फेरि के गर्ने भन्ने हो भन्दाखेरि यताको ट्रिटमेन्ट दिने। भनेपछि यही चार्ट हो, यो चार्टलाई मजाले बुझ्नुभयो भने सामान्य रूपमा सहिलो भयो। बाई प्रोडक्ट पनि इमेटेरियल छ भने एनआरबी घटाइदिने कस्ट अफ र मेटेरियलमा। स्क्रैप जहिले पनि के हुन्छ? इमेटेरियलै हुन्छ भनेपछि यताकै ट्रिटमेन्ट दिनु पर्यो। जोइन्ट प्रोडक्ट जहिले पनि के हुन्छ? जहिले पनि दुइटै मेटेरियल हुन्छ भनेपछि कताको ट्रिटमेन्ट दिनु पर्यो? यताको ट्रिटमेन्ट दिनु पर्यो। ठिक छ, यो पनि सहज रूपमा तपाईँले बुझ्नुभयो होला। ल, अब यो पार्ट मैले भनिहालेँ बाँकी छँदैछ, जुन कहाँको अब्जेक्टिभ कुरा गऱ्यौँ, कहिले तपाईँ खर्चमा हाल्ने भन्ने कुरोहरू, सेकेन्ड अब्जेक्टिभको सेकेन्ड पार्ट र कस्ट फर्मुलाहरू सक्दा अनि अलिअलि डिस्क्लोजर रिक्वायरमेन्ट गर्छौँ। NS2 पनि हाम्रो के हुन्छ भन्दाखेरि सकिन्छ। हामीले पढ्ने तरिकै अब के गर्नु पऱ्यो भन्दा त्यही अनुसारले डेभलप गर्नु पऱ्यो। डेफिनेसन, अब्जेक्टिभ, स्कोप अनि अब्जेक्टिभलाई बिस्तारै बिस्तारै इलाबोरेट गर्ने, एनएस सक्ने, लास्टमा डिस्क्लोजर रिक्वायरमेन्ट हुन्छ, एनएस सकिन्छ।